नेकपा एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई पत्तासाफ गराउने गरी यसरी लाग्यो ईश्वर पोखरेल समूह। केपी शर्मा ओली भन्दा ईश्वर पोखरेल समूह अगाडि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई महाधिवेशनमा भोट हाल्न लाग्यो 55 मिनेट। टनकपुर ब्यारेजबाट छिटै पानी पाउने विश्वस्त छौं, मन्त्री कुलमान घिसिङको भनाई। चितवनबाट उपाध्यक्ष महासचिव सहित 12 जना एमाले नेता नेतृत्वको दौडमा मन्त्री कुलमान बर्दियामा। टनकपुर ब्यारेजबाट छिटै पानी पाउनेमा विश्वस्त छौं, मन्त्री घिसिङ। ठूला पार्टीलाई साना पार्टीले पार्न सक्लान् त ठहरै के छ जनमत। काठमाडौँ महानगरमा पर्ने धोबीखोला किनाराको अवैध संरचना हटाउन डोजर चल्ने, बिजुलीको उज्यालोले मात्र देश बन्दैन, सुशासन र पारदर्शिता अनिवार्य छ, मन्त्री घिसिङ। शीर्ष नेताहरूबाट भटाभट मतदान गर्न सुरु, मतदातालाई बाँडियो ईश्वर प्यानलको लिस्ट, अन्तिम समयमा केही नामहरूमा हेरफेर। एमालेको महाधिवेशन 1.5 घण्टा ढिलो गरी मतदान सुरु, ओली र पोखरेलले भोट हाल्न लगाए 40 देखि 45 मिनेट। राष्ट्रपतिबाट भएको नागरिकता विधेयक प्रमाणीकरणको विरुद्धमा रिटमा सुनवाई हुँदै टनकपुर ब्यारेजबाट पानी छोड्न भारतसँग आग्रह। रारामा पर्यटन भित्र्याउने उपाय र कर्णालीको भविष्य के? भिरबाट लडेर बैतडीमा एक महिलाको ज्यान गयो। र पक्ष विपक्षमा छैनौँ, हामी सबै एमाले हौ, कृष्ण गोपाल श्रेष्ठ। एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु। पुस 11 देखि चितवनमा 19औं हात्ती तथा पर्यटन महोत्सव। एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु। एमालेमा कसले मार्ला त बाजी? नेकपा एमालेको नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल प्रतिस्पर्धामा उत्रिएका छन् भने महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे प्रतिस्पर्धामा रहेका छन्। बिहान 8 बजेदेखि मतदान सुरु हुने भनिए पनि कम्तीमा पनि 1 घण्टा ढिलो गरी सुरु भएको अहिले प्राविधिकहरूले दिएको जानकारी अनुसार अध्यक्षका उम्मेद्वार दुवैले मतदान गर्न कम्तीमा पनि 40 मिनट जति खर्चिएका थिए, तर अध्यक्षका उम्मेद्वार ओलीलाई 55 मिनट लागेको निर्वाचन समिति स्रोतले जानकारी दिएको छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार समाचार तयार पार्दा सम्ममा 160 जनाले मतदान गरिसकेका छन्। विद्युतीय मतदान गर्न सकिने व्यवस्था भए पनि उम्मेद्वारको संख्या ठूलो भएका कारणले समय लाग्ने देखिएको छ। त्यस्तै नेपाली राजनीतिमा नयाँ पार्टीहरूको उदय हुनुमा मूलत राजनीतिक अस्थिरतालाई मुख्य कारक मानिन्छ। मूलधारका पार्टीहरूले सत्ता केन्द्रित राजनीतिलाई प्राथमिकतामा राख्दा स्थिरता नभएको र यसले सुशासन र समृद्धिको जनआकांक्षा अवरोध पुर्याएको धेरैको तर्क रहने गरेको छ। जेनजी आन्दोलनको नाममा भदौ 23 र 24 गतेको घटनालाई त्यसैको पटापेक्ष ठान्नेहरू धेरै छन्। राजनीतिक स्थायित्वका लागि पहिलो शर्त हो बलियो र एकताबद्ध पार्टी। यसका लागि समान विचार बोक्ने दल समूह र एउटा व्यक्ति एउटै झण्डामुनि गोलबन्द हुनु आवश्यकता छ। तर व्यक्ति समूहका अन्तर्निहित स्वार्थलाई केन्द्रमा राखेर पार्टी खुल्ने परम्परागत अभ्यास जेनजी आन्दोलनपछि पनि रोकिएको छैन। जेनजीलाई मोहरा बनाएर अस्थिरतालाई थप मलजल हुने गरी दर्जनौं संख्यामा दल दर्ता भएका छन्। 76 जनाको बलिदानको आडमा कोही पानी बाँड्दै नेता बने त कसैले बिजुलीको अड्डामा हाकिम हुँदा कमाएको लोकप्रियतालाई आवरण बनाएर पार्टी खोले। काङ्ग्रेस, एमाले र माओवादी कार्यकर्तालाई झोले भन्दै छोई छिटोको व्यवहार गर्नेहरूले आफ्नो नाममा पछाडि बात थपेर पार्टी बनाए। हिजो अरूलाई उपदेश दिँदै सडकमा धारे हात लगाउनेहरू आफै शक्तिको कतिसम्म भोका रहेछन् भन्ने कुरा यसबाट छर्लङ्ग भएको छ। र प्रश्न उठ्छ, समान उद्देश्य बोकेकाहरू किन मिल्न सकिरहेका छैनन्? एउटा पार्टी बनाउन केले रोकेको हो? रवि लामिछानेको रासपा, कुलमानको उज्यालो नेपाल, हर्कको श्रम संस्कृति, सुदन गुरुङको जनादेश पार्टी अलग अलग चुनावमा जाँदैछन् कि गठबन्धन गर्दैछन्? यो प्रश्नको जवाब यसकारण पनि खोज्नु पर्नेछ कि यी पार्टीहरूको उदय 76 जनाको रगतबाट भएको छ। समाचारमा दावी गरे अनुसार रवि, कुलमान, सुदन र हर्कहरू चुनावी तालमेलको तयारीमा छन्। काङ्ग्रेस, एमाले र नेकपा जस्ता देशव्यापी संगठन भएका ठूला पार्टीको विरासत भत्काउन साना शक्तिहरू एकजुट हुनुपर्ने निष्कर्षसहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उनीहरूलाई मिलाइदिन लागेका हुन्। यही क्रममा अघिल्लो साता सुदन रविलाई भेट्न जेल पुगेको भनिएको छ। उनीहरूले एकैसाथ दुईवटा कोणबाट छलफल चलाइरहेका छन्। फागुन 21 गते चुनाव हुँदैन, त्यसो हुँदा फेरि दल दर्ताको समय मागेर एउटा पार्टी बनाउने, दुई प्रत्यक्षतर्फ सिट बाँडफाँड गरेर लड्ने। राजनीतिक दल सम्बन्धी ऐनले दलहरूलाई निर्वाचनमा भाग लिन दुईवटा विकल्प दिएको छ। दफा 48 र दफा 49 मा सो सम्बन्धी छुट्टा छुट्टै व्यवस्था रहेको छ। निर्वाचन प्रयोजनका लागि प्रबन्ध गरिएको दफा 48 को नियम व्यवस्था हो भने 49 अनुसार दुई वा सोभन्दा बढी दलले एकल चुनाव चिन्ह लड्न पाउनेछन्। उपदफा 1 मा भनिएको छ, दफा 48 बमोजिम निर्वाचनको प्रयोजनका लागि मान्यता प्राप्त गर्न चाहने दुई वा सोभन्दा बढी दलले कुनै दलको प्राप्त गरेको निर्वाचन चिन्ह वा अन्य कुनै निर्वाचन चिन्हलाई संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी निवेदन दिन सक्नेछन्। 2079 को आम निर्वाचनमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादीको हँसिया हतौडा चिन्ह लिएर चुनावमा गएको थियो। जस अनुसार संघमा महेन्द्र राय यादव निर्वाचित भएका थिए भने बागमती प्रदेशमा गंगानारायण श्रेष्ठ र गण्डकीबाट फणिन्द्र देवकोटा माननीय भए। यादव र श्रेष्ठ माओवादीमा विलय भइसकेका छन्। साझा चुनाव चिन्हबाट जितेका सांसदहरू जुन पार्टीमा आबद्ध भए पनि स्वतः ठूलो दलको संसदीय दलको सदस्य हुने ऐनमा व्यवस्था रहेको छ। उपदफा 3 मा भनिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा बमोजिम दुई वा दुई भन्दा बढी दल संयुक्त रूपमा निर्वाचनमा सहभागी भएकोमा त्यस्तो दलमध्ये सबैभन्दा बढी सिट प्राप्त गर्ने दलको नाममा एउटा मात्र संसदीय दलको गठन हुनेछ र यसरी संयुक्त रूपमा निर्वाचनमा सहभागी भएमा अन्य दलको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यहरू सो संसदीय दलको सदस्य भएको मानिने जिकिर गरिएको छ। उता ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजबाट नेपालतर्फ सिंचाई सुविधाका लागि नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र संयमन भइरहेको बताएका छन्। राष्ट्रिय गौरवको महाकाली सिंचाई आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरदेखि बराहदेवी स्थित टनकपुर ब्यारेजको बुधबार बिहान निरीक्षण गर्दै मन्त्री घिसिङले पानी छोड्ने विषयमा भारतीय पक्षसँग दुई देशको संयन्त्र एवं दुई पक्षीय भेटमा निरन्तर छलफल गरिनुका साथै पत्राचार समेत भइरहेको उल्लेख गरेका छन्। कञ्चनपुरका सुक्खाग्रस्त करिब 5000 हेक्टर जमिनमा तत्काल सिंचाई सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा तथा शाखा नहर बनिसकेकाले भारततर्फबाट पानी छाड्ने निर्णय आउने विश्वास व्यक्त गरेका छन्। नेपाल भारतबीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँदयाममा 300 क्युसेक र वर्षायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। सन्धि बमोजिम पानी उपयोगिता गरी सिंचाई सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। करिब 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुने गरेको छ। पानी सञ्चालन नभएकाले निमित्त संरचना बिग्रिन थालेको आयोजनाले जनाएको छ। महाकाली सिंचाई आयोजना मार्फत सतह सिंचाईबाट 28,000, भूमिगत सिंचाईबाट 5,000 गरी 33,000 हेक्टर क्षेत्रमा दिगो सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। आयोजनाको कुल अनुमानित लागत 35 अर्ब रुपियाँ रहेको छ। त्यस्तै नेकपा एमालेको नेतृत्वका लागि मतदान चलिरहेको बेला ईश्वर पोखरेल प्यानलको लिस्ट प्रतिनिधिलाई बाँडिएको छ। अन्तिम समयमा केही नाम हेरफेरको सूची बाँडिएको छ। केपी शर्मा ओलीको टिममा नपरेको र स्वतन्त्र उम्मेदवारी हालेकाहरूलाई ईश्वर पोखरेल प्यानलमा समेटेर उनीहरूको मत पदाधिकारीमा आफूतिर पार्ने रणनीति अनुसार हेरफेर गरिएको छ। खुल्ला महिला बागमती प्रदेश, महिला कर्णाली प्रदेश लगायत विभिन्न क्लस्टरका उम्मेद्वारहरू हेरफेर गरेर ओली पक्षकाहरूलाई ईश्वर पक्षमा पारिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरुद्धको रिटमा आज सुनवाई हुन थालेको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदनमाथि आज सुनवाईका लागि पेशी तोकिएको छ। अघिल्लो संसदले पठाएको विधेयक प्रमाणीकरण नभए थन्किएको विधेयक मन्त्री परिषद सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि सो विवाद सर्वोच्चमा पुगेको छ। संघीय संसदको दुवै सदनबाट पारित गरेर प्रमाणीकरणका लागि पठाइएको विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी दुई पटक फिर्ता गरिदिएकी थिइन्। त्यसपछि सो विधेयक राष्ट्रपति कार्यालयमा थन्किएको थियो। अघिल्लो संघीय संसदमा फिर्ता भएको विधेयक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीत्व कालमा बैठकको सिफारिसमा राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेपछि सो विधेयक गैर संवैधानिक हुने दावी गर्दै 2080 जेठ 19 गते सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेको संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने माथि लागेको राजधानी दुरुपयोग प्रकरणमा आज सर्वोच्च अदालतको कटघारामा पुगेको छ। 2 वर्षदेखि थन्किएको मुद्दाको आज पेशी तोकिँदा लामिछानेको कानुनी हैसियत र राजनीतिक भविष्य एकैसाथ दाउमा परेको छ। अमेरिकी नागरिकता कायम रहँदा नेपाली नागरिक हुँ भन्दै राजधानी लिएको कार्य राजधानी ऐन 2024 को ठाडो उल्लङ्घन भएको दावी गर्दै युवराज पौडेल सफलले रिट दायर गरेका हुन्। तर स्पष्ट कानुनी आधार हुँदाहुँदै पनि न्यायाधिवक्ता कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको भन्दै उक्त निर्णयलाई पूर्व दुराग्रहपूर्ण र अधिकार क्षेत्र बाहिरको ठहर गरिएको छ। रिटमा महाधिवक्ताले आपराधिक मनसाय नभएको भन्दै अभियोजन नगर्ने निष्कर्ष निकाल्नु कानुनमाथि राजनीतिक संरक्षणको संकेत भएको आरोप लगाइएको छ। साथै लामिछानेले नेपाली राजधानी कुन समयमा र के प्रयोजनका लागि प्रयोग गरे भन्ने विवरण अध्यागमन विभागबाट झिक्न माग गरिएको छ। त्यस्तै न्यायिक टुङ्गो नलागेसम्म लामिछानेलाई नेपाली नागरिकको नागरिकताको हैसियतमा राजनीतिक अधिकार प्रयोग गर्न रोक लगाउन निर्वाचन आयोगद्वारा निकाले अन्तरिम आदेश दिन माग गरिएको छ। आजको सुनवाई केवल राजधानी प्रकरणमा होइन, रवि लामिछानेको कानुनभन्दा माथि कि कानुनभित्र भन्ने प्रश्नको सार्वजनिक परीक्षण भएको कानुनविदहरूले बताएका छन्।
नेकपा एमालेका नेता महेश बर्तौलाले पार्टी विभाजनको सपना देख्नेहरूको चाहना पूरा नहुने स्पष्ट पारेका छन्। बुधबार भृकुटी मण्डपमा जारी बन्द सत्रको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले एमाले स्वच्छ प्रतिस्पर्धालाई आफ्नो राजनीतिक संस्कारको रूपमा स्वीकार गर्दै आएको दावी गरेका छन्। उनका अनुसार एमाले आज पनि जनताको भरोसायोग्य र लोकप्रिय पार्टी हो। वर्तमान जटिल राजनीतिक अवस्थाबाट मुलुकलाई निकास दिन सक्ने क्षमता एमालेसँग मात्र रहेको दावी गर्दै उनले संवैधानिक र लोकतान्त्रिक प्रक्रिया मार्फत देशलाई अगाडि बढाउने जिम्मेवार पार्टीले लिने बताएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन अब निर्णायक मोडमा पुगेको छ। पार्टीको नेतृत्व कसको हातमा जाने भन्ने टुङ्गो लगाउने गरी बुधबार नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। केही ढिलाइपछि सुरु भएको मतदानलाई एमाले भित्रको खुल्ला शक्ति परीक्षणको रूपमा हेरिएको छ। 2262 प्रतिनिधिको मत मार्फत अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म चयन हुँदैछ। भृकुटी मण्डपको मुख्य हल नपाएपछि बन्द सत्र हलमा भएको विद्युतीय मेसिन मार्फत मतदान भइराखेको छ। यसपटक 80वटा मेसिन प्रयोग गरिँदा एक प्रतिनिधिलाई मत हाल्न करिब 30 देखि 40 मिनेट लाग्ने अनुमान गरिएको छ। महाधिवेशन केन्द्रमा ओली पोखरेल बीचको सिधा भिडन्त छ। निवर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल आफ्नो गुटसहित मैदानमा उत्रिँदा पार्टीभित्र लामो समयदेखि दबिएको शक्ति संघर्ष सतहमा आएको छ।